तपाईँहरूको साथमा मैले युवा लिएर आएको छु, यो साथी राज मगर।
अब यात्रा भन्नाले अब यात्रा तपाईँको यति सजिलो त छैन होइन। दुबई अब खाडी मुलुकमा तपाईँहरूलाई थाहै छ गर्मी कस्तो छ, 55 डिग्रीको घाममा काम गर्ने दुई बेडहरू यस्तै फलामको बेडमा सुताइ छ। अब दुःख त भनेर साध्यै व्यक्त नै छैन नि, कति कति मनमा पीडाहरू छ, घर परिवार बुढी बच्चा आमा बाउदेखि टाढा बस्नु परेको छ।
नमस्ते यहाँहरू सम्पूर्ण, आज हाम्रो भिडियो हेरेर बस्नुहुने महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। यो भिडियो चाहिँ हाम्रो पहिलो भिडियो हुनेछ अनि यो भिडियोको नाम हुनेछ युवाको पीडा। जति पनि आज हाम्रो युवाहरू आफ्नो घरदेखि आफ्नो देश छोडेर आज पलायन हुनु परेको छ, अर्काको देशमा आएर स्ट्रगल गर्नु परेको छ, त्यो जतिको पीडादायक कुरा त अरू के हुनसक्छ र जीवनमा। र यसरी नै तपाईँहरूको साथमा मैले युवा लिएर आएको छु, यो साथी Raj Magar, all the way from Nepal.
धन्यवाद।
र साथीको के परिचय दिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर, मेरो नाम चाहिँ राज मगर हो, मेरो घर नेपाल हो। नेपालबाट अहिले दुबई आएको पनि 2 वर्ष भइसक्यो। हेर्दै हेर्दै अब यस्तै छ परदेशी जीवन।
हरेक युवाहरू यहाँनिर आज आफ्नो घर छोडेर सात समुद्र पारी आएर आज अर्काको देशमा आएर काम गर्नु परिरहेको छ होइन। र साथीलाई चाहिँ मैले एउटा प्रश्न गर्न चाहेँ, यो 2 वर्षको अन्तरालमा आफ्नो घरदेखि नेपालदेखिको दुबईसम्मको यात्रा के कस्तो भयो?
हजुर, अब यात्रा भन्नाले अब यात्रा तपाईँको यति सजिलो त छैन होइन। दुबई अब खाडी मुलुकमा तपाईँहरूलाई थाहै छ गर्मी कस्तो छ, 55 डिग्रीको घाममा काम गरिरहेको छ हामी। प्लस तपाईँको अब घरको याद त्यस्तै छ, अब घरको यादले दिनरात सताउँछ, रुवाउँछ, मन कति पोल्छ, त्यो त अब परदेशीलाई, त्यो जो परदेशमा बसेको छ उहाँलाई थाहा हुन्छ। अब प्लस देख्नुभएछ हाम्रो दुई बेडहरू यस्तै फलामको बेडमा सुताइ छ। अब दुःख त भनेर साध्यै व्यक्त नै छैन नि, कति कति मनमा पीडाहरू छ, घर परिवार बुढी बच्चा आमा बाउदेखि टाढा बस्नु परेको छ।
यो चाहिँ अब उहाँको रहरले होइन, उहाँको बाध्यता हो, किनकि आफ्नो गाउँठाउँमा अब केही व्यवसाय छैन, आफ्नो सरकारद्वारा पनि केही गरिएको छैन, त्यही भएर पनि आज हामी युवाहरू अर्काको देशमा आएर यसरी काम गर्नु परिरहेको छ। यही मेहनत आज हामीले आफ्नो जग्गामा गर्नु पाएको भए हाम्रो फ्यामिलीसँग हुन्थ्यौँ, हामी खुसी पनि हुन्थ्यौँ, सबै कुराले हुन्थ्यो पनि।
हजुर।
आज
हजुर, मैले सही भन्नुभयो यो कुरा होइन। त्यही त अब हाम्रो नेपालमा पनि चाहे नेपाल चाहे इन्डिया चाहे जुनै देशबाट पनि त्यहीँको सरकारले त्यहीँ रोजगारी दियो भने हामी विदेश आउनु हाम्रो कुनै उयो इच्छा नै हुँदैन कि। अब विदेश आउनु इच्छा भनेको अब बेरोजगारी महँगाइले गर्दा हामी विदेश आउनु पर्ने छ, अब आइन्छ। त्यसमाथि अब तपाईँको अब खाडी मुलुकको तपाईँलाई थाहै छ टेम्परेचर कतिसम्म हुन्छ। बाहिर घाममा काम गऱ्यो, भित्र आएर एसीमा सुत्यो, मान्छे यसै यसै बिमारी हुन्छ। न खाना टाइममा छ न सुत्न टाइममा छ, कस्तो स्ट्रगल छ त अब यो त तपाईँलाई थाहै छ।
घरदेखि बाहिर निस्केर तब मात्र थाहा हुन्छ आफ्नो आमाले पकाएर दिनुभएको खाना होइन।
हजुर,
साथीभाइ यहाँनिर हामी जति नै बसेर खाए पनि घरमा आमाले बनाएर दिएको जस्तो खाना चाहिँ हुँदैन।
सकेसम्म त म यही भन्न चाहन्छु कि परदेश नआउनु, अब आएपछि पनि तपाईँहरू केही अब राम्रो एउटा सिप सिकेर आउनु, राम्रो सिप एउटा कुनै एउटा IT कुनै अब एउटा राम्रो क्वालिफिकेसन लिएर आउनु, नभए यो परदेश गाह्रो छ।
साथीलाई मैले चाहिँ एउटा व्यक्तिगत कुरा चाहिँ सोध्न चाहेँ है। साथीले आज पढाइ गर्नुभयो, पढाइ सक्ने बित्तिकै तपाईँले के सोच्नुभयो? पहिला पासपोर्ट बनाउने सोच्नुभयो कि त्यहाँनिर एउटा केही रोजगारी गर्ने सोच्नुभएछ?
हजुर, मैले त अब मेरो पढाइ सकेपछि अब आफ्नै देशमा के गर्छु के गर्छु भनेर सोचेको थिएँ। मैले गरेँ पनि त्यहाँ 2-4 वर्ष 10 वर्ष 10-12 वर्ष मैले काम पनि गरेँ, तर त्यतिले भएन, किनकि नेपालमा महँगाइ त्यस्तै छ। अब त्यही भएर मैले लास्टमा अब जे पला पला पासपोर्ट बनाउँछु भनेर पासपोर्ट बनाएँ। त्यसपछि मेरो विदेशको यात्रा सुरु भयो। सुरुमा गएँ साउदी अरेबिया, 2 वर्ष काम गरेँ त्यहाँ। त्यहाँबाट फेरि नेपाल, नेपालबाट फेरि अहिले दुबई छु। अब दुबई पनि अब दुई ढाई वर्ष भइसकेको छ। अब त्यो हेर्नु, अब हेर्दै हेर्दै अब कति वर्ष अब यहाँ चाहिँ बित्छ थाहै छैन। 2-4 वर्षदेखि 4 वर्षदेखि त घर परिवारदेखि म टाढै नै छु। अब अझै मेरो अझै कति जीवन कति वर्ष मेरो यहाँ बित्छ दुबईमा, त्यो त अब अनुमानै छैन। न भने जस्तो पैसा कमाउन सकेको छ, न भने जस्तो लाइफ पाएको छ।
हाम्रो मानिसहरूको विचारमा चाहिँ के छ भने हरेक जो पनि परदेशी हुन्छ, परदेशीहरूको पैसा चाहिँ एकदम बेसी हुन्छ, उनीहरूले कमाउँछ र हामी यहाँनिर आउनेलाई मात्रै थाहा हुन्छ परदेशमा के कस्तो छ भनेर होइन। अब यो बारेमा के छ तपाईँको?
हजुर हजुर, उहाँले सही भन्नुभयो होइन। मान्छेले सोच्छ विदेशमा छ गोरो मोटो चिट्टो भएछ, पैसा पैसा कमाएको छ भन्छ, तर यहाँ थाहा छ कि पैसा कमाउनु कस्तो गाह्रो छ भनेर। मान्छे सोच्छ कि विदेशमा पैसाको बोट होला, टिपेर ल्याउला, यस्तो त्यस्तो मान्छेले उहाँ घर बस्ने मान्छेले आइफोन भन्छ, यो भन्छ, यति पैसा पठाइदियो उति पैसा पठाइदियो भन्छ त। तर हकिकत जब आउँछ परदेश तब थाहा हुन्छ कि पैसाको मूल्य कस्तो हुन्छ भनेर। यहाँ भोक भोकै कति बस्नुपर्छ, भोकै सुत्नुपर्छ कति, र काम कस्तो गर्नुपर्छ भनेर। सो त्यही हो, सबैको भाग्यमा राम्रो हुँदैन। अब परदेश पनि नराम्रो पनि भन्दिनँ होइन, अब उहाँ जन्मथलो भयो भने यहाँ अब हामीले गरेर यहाँ परदेशमा कर्मफल जस्तै अब यहाँबाट अलिअलि कमाएर घर परिवार चलिरहेछ। अब त्यति साह्रो पनि अब छैन त्यस्तो मान्छेले सोचे जस्तो, ए यो मान्छे उहाँ विदेशमा छ लाखौँ करोडको घर जग्गा जमिन जग्गा, त्यति साह्रो पनि छैन।
अब आउने युवाहरूलाई, जो पनि युवाहरू हुनुहुन्छ पढे लेखेको, उहाँहरूलाई चाहिँ तपाईँ के सजेसन गर्न चाहनुहुन्छ?
मेरो सजेसन यो छ भने चाहिँ अब मेरो सजेसन चाहिँ यो छ कि अब सकेसम्म आफ्नै देशमा गर्नु, आफ्नै देशमा गर्नु, आफ्नै देशलाई फाइदा पुऱ्याउनु। अब विदेश आउने तपाईँहरूको अब आउने नै छ भने पनि राम्रो क्वालिफिकेसन लिएर आउनु, राम्रो जबमा आउनु। जस्तै कि अब खाडी मुलुकमा तपाईँहरूको अब कस्तो बाहिर घाममा बेल्चा हान्नुपर्दा कस्तो काम हुन्छ त्यो त अब भोग्न थाहा छ। र राम्रो क्वालिफिकेसनको राम्रो सर्टिफिकेट लिएर राम्रो कम्पनीमा एप्लाई गर्नु, लाइक IT आइटीहरूमा, सो राम्रोमा हुनु। अब सकेसम्म त नआउनु नै भन्छु म, आफ्नै देशमा गर्नु, आफ्नै देशमा गर्नु, केही व्यवसाय गर्नु बरु सक्नुहुन्छ भने व्यवसाय गर्नु, केही गर्नु, तर विदेश गाह्रै छ भने त सजिलो छैन।
त्यही भन्न चाहन्छु, जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले पढेर पहिला पासपोर्टतर्फ होइन, पहिला पढेर चाहिँ आफ्नै जग्गामा के एउटा सानै भए पनि गभर्मेन्ट जब भयो के जब भयो आफ्नै त्यहीँनिर ट्राई गर्नुहोस्, बाहिर आउने ट्राई चाहिँ नगर्नुहोस् कसैले पनि। जब आउनुहुन्छ त्यो आउनुभन्दा अगाडि चाहिँ तपाईँले धेरै कुरा सोच्नु, आफ्नो लाइफलाई बेचेर आउनुपर्छ तपाईँहरू।
सही कुरा हो।
किनकि हाम्रो भिजा भनेको अरूले किनेको हामीलाई त्यतिकै कुनै कन्ट्रीले पनि तपाईँलाई भिजा दिँदैन। अब भाइ विदेश आउनु भयो भने चाहिँ आफूलाई बेचेर आउनु पऱ्यो, आफू बेचेर चाहिँ आफ्नो घर परिवारलाई चाहिँ तपाईँले त्यही पैसा मूल्य चाहिँ तपाईँहरूले दिनुपर्छ घर परिवारलाई, अनि घर परिवार खुसी हुन्छ। त्यही हो अब परदेशीको होइन।
परदेशीको त्यही हो, हजुर त्यही हो, सकेसम्म त नआउने नै भन्छु म। हामी पनि आफ्नै अब देशमा कतै गभर्मेन्ट जब अथवा प्राइभेट सेक्टरतिर कतैतिर जब पाउनु, थोरै बरु होस्, थोरै होस्, महिनाको थोरै हो, तर खुसीले बस्नु, त्यही भन्छु। पढालेखा हुनुहुन्छ भने कतैतिर कतै स्कुल टिचरहरूमा जबहरू पाउनुभयो भने थोरै स्यालेरी हो, तर घर परिवारसँग बसेर त्यही खुसी, त्योभन्दा ठुलो खुसी केही होइन।
दुबई जस्तो जग्गामा छौँ होइन, एकदम राम्रो अब टुरिज्म एरिया हो दुबई होइन, धेरै जग्गा राम्रो छ दुबई, एकदम अरू कन्ट्रीभन्दा अलिकति फ्री पनि छ।
हजुर,
र यो जग्गामा आएर हामीले स्ट्रगल गरेको आज लगभग 5 वर्ष हुन आँट्यो र अहिलेसम्म राम्रै छ सबै कुरा। तर त्यही हो, भनेको जस्तै इन्कम भएको छैन, आफूले सोचे जस्तो भएको छैन। हेर्दै जाउँ फ्युचरमा राम्रो हुन्छ होला सबै कुरा। जाँदा चाहिँ म साथीलाई एउटा प्रश्न गर्न चाहेँ फेरि पनि, र जो पनि हाम्रो भिजिट भिजामा आउनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
स्पेसली भिजिट भिसामा त तपाईँहरू आउँदैन आउनु होइन। अब भिजिट भिसामा तपाईँको यहाँ दुबईमा धेरै स्क्यामरहरू छ होइन, धेरै पैसा माग्ने छ, धेरै स्क्यामहरू छ। भिजिट भिसामा चाहिँ म सकेसम्म त नआउनु नै भन्छु, किनकि मैले देखेको छु मान्छेहरू यहाँ दुबईमा भौतारिएको भिजिट भिसामा आएर। तपाईँको कोही आफ्नो मान्छे छ र उहाँको रुम छ, उहाँकोमा खानु बस्नु मिल्छ भने चाहिँ त्यसरी आउँदा हुन्छ, नभए ए यो म भिजिट भिसामा आएर काम गरेर गर्छु, काम खोजेर गर्छु भन्दाखेरि त्यो चाहिँ सकभर नआउने नै भन्छु। तपाईँहरू बिजोग हुनुहुन्छ यहाँ, मैले धेरैको देखेको छु। अब होला एक दुईजना लकिलीले काम पायो होला, तर भिजिट भिसामा चाहिँ सकभर नआउनु।
र सुनिहाल्नुभयो होला साथी कुरा तपाईँहरूले होइन। त्यही हो, भिजिट भिजामा आउनुभन्दा अगाडि धेरै सोच्नु, आफ्नो फ्यामिली कोही इष्टमित्र छ भने तपाईँहरूले एप्लाई गर्नु, नत्र आएर धेरैजना मानिसहरू चाहिँ यहाँ बिजोग भएर देखेको बस्नु देखेको छौँ हामीले। कतिजना पाए काम गरेर भिजा नहालेर उनीहरूलाई सेलेरी पनि नदिएको अवस्था पनि छ।
हजुर,
धेरै कुरा बुझेर आउनुपर्छ। र धेरै धेरै धन्यवाद साथीको यो अमूल्य समयलाई कदर गर्दै र आजको भिडियो हामी यहाँनिर समाप्त गर्न चाहन्छौँ।
धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद।